तपाईको भोटर लिस्टमा नाम आयो कि आएन कसरी हामीले चाहिँ पत्ता लगाउन सकिन्छ, तपाईहरु यो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरु। 100% तपाई चाहिँ आफ्नो नाम हेर्न सक्नुहुन्छ। सर्चमा तपाईले चाहिँ जानुपर्ने हुन्छ। तपाई चाहिँ यहाँ चाहिँ इलेक्सन लेख्नु होला साथीहरु, इलेक्सन कमिसन नेपाल लेखेर सर्च गर्नुहोला। अब यहाँ सर्च गरेपछि साथीहरु अब तपाईले चाहिँ यहाँ तलतिर आउनुहोला, आफ्नो मतदाता नामावली हेर्नुहोस्। यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि साथीहरु तपाईको चाहिँ यस्तो किसिमको इन्टरफेस तपाईको यहाँ चाहिँ अब मोबाइलको डिस्प्लेमा तपाईहरुको सो हुन्छ। अलि मेरो चाहिँ यहाँ नेट अलि कमजोर छ, त्यही भएर अलि ढिलो भइराखेको छ। अब साथीहरु तपाईले यहाँ चाहिँ तपाईको चाहिँ 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष उम्मेदवार पुरा हुने, यहाँको 2082 सम्म कार्तिक 16 गतेसम्मको यो चाहिँ नामावली आएको छ साथीहरु। अब तपाईहरुलाई चाहिँ म हेराउन गइरहेको छु। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, प्रदेशमा क्लिक गर्नुहोला। तपाईको प्रदेश कुन हो त्यो प्रदेश तपाईले चाहिँ छान्नुपर्ने हुन्छ। मेरो चाहिँ मधेस प्रदेश हो, म चाहिँ आफ्नो मधेस प्रदेश म छाने। अब तपाईको जिल्ला कुन हो त्यो जिल्ला तपाईले चाहिँ छान्नु होला। मेरो सप्तरी हो। अब गाउँपालिका नगरपालिका साथीहरु तपाईको कुन हो त्यो तपाईले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो राखिदिएँ। अब वार्ड नम्बर तपाईँ कति हो त्यो राख्नु होला तपाईँले। त्यसपछि मतदान केन्द्र, तपाईँको चाहिँ मतदान केन्द्र कुन हो तपाईँले चाहिँ त्यो राख्नु होला। मैले चाहिँ आफ्नो सबै सम्पूर्ण डिटेल्सहरू मैले चाहिँ फिलअप गरिसकेको छु साथीहरू। अब म सबमिट गर्न गइरहेको छु। सबमिट यहाँ चाहिँ मैले चाहिँ गरिदिएँ र सबमिट गरेपछि साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो टोलको यो चाहिँ रहेको छ भोटर लिस्ट, यो मतदाता नम्बर। र साथीहरू अब कसरी तपाईँले चाहिँ आफ्नो खोज्ने। अब साथीहरू तपाईँले यहाँ चाहिँ अब अ आ इ उ ओ यहाँ तपाईँको चाहिँ दिएको छ, यहाँ तपाईँले चाहिँ यहाँबाट पनि तपाईँ चाहिँ खोज्न सक्नुहुन्छ। तर के हुन्छ तपाईँको चाहिँ यो कुनै बेला तपाईँको यो चाहिँ काम गर्दैन। काम गर्दैन भने हामीले चाहिँ अब हामीले साथीहरू अब आफ्नो चाहिँ नम्बर थाहा छ, अब मतदाता नम्बर थाहा छ भने तपाईँले यहाँबाट तपाईँ चाहिँ मतदाता नम्बरमा तपाईँले यहाँ चाहिँ राखेर तपाईँ चाहिँ यहाँ चाहिँ क्लिक गर्न सक्नुहुनेछ। मतदाता नम्बर राखेर तपाईँको डाइरेक्ट तपाईँको त्यहाँ चाहिँ आइहाल्छ। यदि तपाईँको चाहिँ आएन भने तपाईँ चाहिँ आफ्नो नाम के हो त्यो तपाईँले चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ अनि तपाईँको चाहिँ नाम आउँछ। र साथीहरू तपाईँको पनि आफ्नो अब वार्ड नम्बरको भेट्यो कि भेटेन तपाईँहरू चाहिँ यसो कमेन्ट गरिदिनु होला साथीहरू। र तपाईँहरूको लागि म चाहिँ यस्तै किसिमको भिडियो फेरि पनि म ल्याउने छु। आजको लागि साथीहरू बिदा हुन चाहन्छु र तपाईँहरूको लागि फेरि यस्तै किसिमको कन्टेन्टहरू म बनाएर ल्याउनेछु। र आजको लागि यति मात्र। र साथीहरू नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।